दर्शक महानुभाव, यो घटनास्थल अर्थात् उहाँलाई बिहान प्रत्यक्षदर्शी प्रेमले देख्नुभएको स्थान।
यिनी आमा छोराले पिटेर मारेका हुन् यसलाई।
उहाँको चाहिँ चोट कहाँ कहाँ लागेको थियो?
उहाँको यो त पुरा पुरा यिनी निलो भएको थियो। अनि यो काना काना पुरा खुन उ भएको थियो, खुन आएको थियो, पुरा पुरा उ भएको थियो। कान सुन्निएर पुरा काना जाली फुट्यो कि भन्ने लागिरहेको थियो मलाई।
बुढेसकाल लाग्नुभयो कि धनबहादुरकी आमा, जसका आँखा अझै उभाएका छैनन्।
अहिले आँखाको नाजुक छु, सबै कुरा नाजुक छु, न खुट्टा छन् गतिला न आँखा छन् गतिला, कसले दिन्छ नखाने हो। के हत्ते भयो यस्तो मलाई, के हत्ते भयो बाबु। नरौ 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 भन्छन्, मरौ मनले कहाँ दिन्छ सुख। भित्र बाहिर बोल्छु, भित्र आ बोलिरहन्छ। त्यता छोरा मरेर म किन बाँच्न प्रभु, पर्न पर्न म मऱ्यो भने त म भन्छु पनि कहाँ आउन्न।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। गलकोट नगरपालिका वार्ड नम्बर 4 बागलुङबाट म हेमराज र मेरा क्यामेरा पर्सन समीर, त्यसै गरी इन्टायर टिमसँगै प्रस्तुत भएको छु। हो दर्शक महानुभाव, अत्यन्तै दुःखद एउटा स्टोरीसँग हामी जोडिरहेका छौँ। गलकोट नगरपालिका वार्ड नम्बर 4, जहाँ अत्यन्तै दुःखद घटना घट्यो। वर्ष 39का धनबहादुर सार्की यो संसारमा रहेनन्। कारण उहाँकै श्रीमती र छोराको मारपिटका कारण उनको ज्यान गयो। उनलाई बचाउन सकिन्थ्यो होला, तर बचाउने कोसिस कसैबाट भएन, किनकि त्यो घरका परिवारको क्षुद्र व्यवहारले छिमेकी जान सकेनन्। हो, यस्तै कुराहरू भनिरहेका छन् छिमेकीले। सँगै घटनास्थलमा पहिलोपटक देख्ने प्रत्यक्षदर्शी के भन्छन् अनि उहाँकी बुढेसकाल लागेकी आमा जो बाटाभरि प्रतीक्षाका आँखाहरू बिछ्याएर बसेकी छिन्, अब कहिल्यै फर्केर आउँदैनन् उनका छोरा वर्ष 39का धनबहादुर सार्की। तर आमाका आँखा उभाएका छैनन् र भनिरहेकी छिन् कि कोखीको घाउ कसले बिर्सिन सक्छ। हो दर्शक महानुभाव, अत्यन्तै यो दुःखद स्टोरीसँग हामी जोडिएर प्रस्तुत हुँदै गर्दा आजको यस श्रृङ्खलामा हामी स्थलगत रिपोर्टिङ, उनलाई बिहान कसले देख्यो मिरमिरे उज्यालोसँगै पहिलो पटक, त्यस पछाडि बाटामा भेटिएकी उनकी आमा के भन्छन् र स्थलगत रिपोर्टिङमा जाँदा हामीले के देख्यौँ, जस्ताको तस्तै यो स्टोरीमा प्रस्तुत गर्छौँ। दर्शकवृन्द, यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत छ। गलकोट नगरपालिका वार्ड नम्बर 4 यो स्थानमा अत्यन्तै दुःखद घटना घट्यो। 39 वर्षीय धनबहादुर सार्कीले ज्यान गुमाउनु पर्यो। योभन्दा अगाडिको एपिसोडमा तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको छ। उहाँको धनबहादुरको दाईको बुहारीबाट, छोराबाट र अन्य स्थानीय बासिन्दाबाट। प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। अपेक्षा गरौँ सत्य तथ्य छिट्टै बाहिर लिएर आउनेछ। यो गाउँमा सन्नाटा छाएको छ। हामीले दोस्रो एपिसोड लिएर प्रस्तुत भएका छौँ। अझै पनि धनबहादुर फर्केर आउने बाटामा प्रतीक्षाका आँखा त बिछ्याएका छन् गाउँले, तर अब कहिल्यै नआउने बाटोमा धनबहादुर गएका छन्। उनको मृतात्माको चिर शान्तिको कामना र उहाँकी बुढी आमा, धनबहादुरकी बुढी आमा यहाँनिर हुनुहुन्छ। म थोरै उहाँसँग कुराकानी गर्छु र घटनास्थलतर्फ यहाँको ध्यान लिएर जान चाहन्छु। धनबहादुर जो हामी माझ रहनु भएन, उहाँकी आमा। आमा, के नाम हजुरको?
हजुर दिलकुमारी, दिलकुमारी।
कति वर्ष हुनुभयो?
म त आज 84 पुगेँ।
84 वर्ष। अनि यो 84 वर्षको यो उमेरमा यो के सुन्दैछौँ हामी, कसरी भएछ घटना?
खै आउँछन् थिच्छन् आउँछन् थिच्छन्, म के अरू मैले म हिँड्न सक्दिनँ, चल्न सक्दिनँ, यस्तो खुट्टा नाजुक छु, नथिचो छोरालाई भन्छु थिच्दैन, के अरू मैले
तपाईँको छोरालाई चाहिँ पिटेका पिटै गर्थे?
पिट्न त मारिमिटी पिटिराखेको थिएँ त, पिट्छु यही छोराले गाली त अझ मलाई नबोल आमा, पिट्नन् मार्नन् भन्छ। कसैले कोखीको गाली पोल्छ, पोलेपछि बोल्न पर्ने, बोले पनि त्यो दिन त कता के अरे कता के अरे थाहै भएन, खबरै पाइएन।
एकदममा त्यहाँ भैँसिया बगेर आउँदाखेरि बल्ल खबर पाइयो, त्यही देउरानी भएर। के गर्ने के गर्ने यस्तो म बुढी मान्छे,
दर्शक महानुभाव, यो लौरोको सहारामा बुढेसकाल लाग्नुभएकी धनबहादुरकी आमा, जसका आँखा अझै उभाएका छैनन्।
अहिले आँखाको नाजुक छु, सबै कुरा नाजुक छु, न खुट्टा छन् गतिला न आँखा छन् गतिला। कसले पाल्ने पाल्छन् कि भन्ने छोरा यस्ता छन्, एउटा पिठो त वर वर पर पर गर्छ। के हत्ते भयो यस्तो, मलाई के हत्ते भयो बाबु, मलाई धेरै हत्ते भयो त। यिनले पाल्नन् भन्ने मलाई यस्तो त यो पिठोले के गर्छ? न आँखा गोटले देउछु न खुट्टाले गोटले टेउछु, यस्तो बिमारी छु। त्यो छोरालाई राति दिनदिनै ठटाउँछन्, किन ठटाउँछ भन्छु, उहाँलाई कराउँछु, तँलाई मार्न नै आमा नजाऊ भन्छ त्यो ठुलो छोराले। मारे मार्नन् भन्छु, यो मनले सुख नदिने, कोही घाले पोलिरहने। आखिर यहाँ गयो सकियो सकियो, अब सकियो, सबै कुरा सकियो। यो पिउँसो छ, खोरा बसेको छ, त्यही पिसाले पाले पाल्ने होला कि नपाल्ने, त्यति हो। भयो, सकिएँ म, सकिएँ मैले, अरू केही भन्दिनँ बाबु, मैले त्यति हो मेरो बोली। रुन मलाई छुटेन, कति छोरा भए कति छोरी भए, आज म रुनको रुनै भएपछि के भन्ने त मैले, रुनको रुनै। मलाई नदिए नि त छोराले डुलेर भए पनि खाएको थियो, भुकेर भए पनि खाएको थियो, यिनले कसैले हेरेका थिएनन्। डुलेर भए पनि आफ्नो ज्यान बचाएको थियो, आफ्नो ज्यान पालेको थियो। मलाई नदिए पनि छोरो छ भन्थे, आज गयो खोलातिर गयो लयो पल्टियो सकियो। म सकिन भए हुन्थ्यो, म सक्ने दिन आएनन्, भगवान्ले खोजेनन्, खोजेनन् मलाई। खोज्छन् नआत्यो भन्छन्, खोज्छन् नआत्यो भन्छन्। के अरू मैले भयो सकियो भने बसिन्छु, के भन्छ रुनु पऱ्यो, रुने कसलाई के गर्ने, बाँस हालेर जाने, बाँस हालेर आउने भएपछि मलाई कसले पाल्ने भन्छु। एउटा छोरो मरेर गयो, एउटा छोरो त्यही छ। जति छोरा भयो भने त्यत्तिकै छ, छोरी भयो भने त्यत्तिकै छ, छोरी अर्का भएर जाने छन्। अब यस्तो पनि नङ्गा नङ्गै बोका बोकै, नङ्गा नङ्गै बोका बोकैमा अब म सकिएँ यति भए। पाल्छ कि छोराले भनेको यस्तो भयो, खै पालो, अब यति पालो भयो भयो भन्न त पऱ्यो। मैले के भन्नु त, मैले के भन्नु बाबु अहिले
दर्शक महानुभाव, म निशब्द छु। बुढी हजुरआमा, जो 39 वर्षीय धनबहादुरकी आमा, हामी सबैकी आमा हजुरआमा यसरी भौतारिएर बाटोमा बस्नु भएको छ। छोरो अब कहिल्यै फर्केर आउँदैन। भएको छोरो पाल्ने आशा थियो, कमाएर ल्याएर पाल्छ कि, तर संसारबाट बिदा भयो छोरो। यो घटनासँग दोषीलाई कडाभन्दा कडा कारबाहीको माग त यी आमाका आँसुले गरिरहेका छन्। हजुरआमाका आँसु बगिरहेका छन्, अझै पनि उभाएका छैनन् आमाका आँखा। कसरी उभाओस् पनि, जतिसुकै दुर्जन भए पनि आमालाई सन्तान प्यारो हुन्छ।
हुन्छ नि, बेसी हुन्छ नि प्यारो आमा छोराछोरीको चिन्ता जसो अरूको हुने हुन्छ, ज्यादै चिन्ता छ यसको। नदिए मलाई नदिए नि घुमेछ खाछ भन्थे, त्यही नि हरायो, सकियो सकियो। म सकिने भए हुन्थ्यो खै, भगवान्ले खोजेको छैनन्।
दबाई खानुपर्छ कि पर्दैन?
दबाई खान्छु, त्यही छोराले ल्याइन्छ, प्रेसरको दबाई मारिमुटी ल्याइन्छ। त्यसैले त्यही पनि सम्झाउँदा खाइहाल्छु। यस्तो त छ, मैले प्रेसरको दबाई खाएर के काम लाग्छ खै, मऱ्यो भने त म भन्छु,
आमा, तपाईँलाई औषधि खान म पनि यात्री हुँ होइन, जे नहुनु थियो त्यो घटना त घटिहाल्यो, म पनि यात्री हो, उहाँदेखि आएको धेरै त छैन, यो 2000 छ, मैले तपाईँलाई जे गर्न मन लाग्छ गर्नुहोस् भनेर दिएँ ल। तपाईँको छोरो सम्झिनुहोस्, नाति सम्झिनुहोस्, जे सम्झिनुहोस्, म जे तपाईँले मलाई जे सम्झे नि मैले राम्रो सम्झेर, मैले मेरी हजुरआमा सम्झेर, मैले मेरी आमा सम्झेर मसँग जति थियो यो सहयोग गरेको।
सम्झिन्छु।
हजुरलाई दबाई खान मन लाग्छ कि फलफुल खान मन लाग्छ कि जे खानुहुन्छ खानुहोस् है। हुन त म पनि गरिबकै छोरो, धेरै धन त कहाँ होला र, यद्यपि मन चाहिँ छ।
एउटा पिउसो चाहियो।
हजुरआमा नरुनुहोस्।
यस्तो रोएर म बस्छु ल बाबु।
त्यसो महानुभाव, उहाँलाई पाल्दै गरेको छोरा यो संसारबाट बिदा हुनुभयो, 39 वर्षीय धनबहादुर। र घटनामा संलग्नको आरोपमा उहाँको बुहारी र उहाँको नातिलाई अर्थात् धनबहादुरको छोरा र श्रीमतीलाई प्रहरीले हिरासतमा लिएको छ। अब यी आमालाई पाल्ने मान्छे र यी आमाको स्याहार सुसार गर्ने मान्छे कोही छैनन्।
कोही छैनन्, कोही छैनन्, स्याहार मान्छे कोही छैनन्।
यदि सक्यौँ भने मैले त मसँग खर्च छुट्याएको 2000 पैसा मैले आमालाई सहयोग गरेँ। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो सम्पर्कमा आउनुहोस्। 061 524 518 524 519 524 520 र सिधा सम्पर्कको लागि 98 560 56 796, 98 560 56 796मा तपाईँले फोन गर्न सक्नुहुन्छ। र विभिन्न सामाजिक सञ्जाल मार्फत हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया हामी सन्तानले गर्ने सहयोग त्यति नै हो जो एउटी बुढेसकाल जिन्दगीको उत्तरार्धमा पुगेकी हजुरआमा आफ्नो छोरो गुमाउँदाको पीडा त छँदैछ, अर्को पीडा गरिबी, र गरिबीमा पिल्सिएको यो मनलाई थोरै भए पनि सहयोग गरौँ। म विनय सविनय अनुरोध गर्छु मेरा दर्शकहरूलाई। हजुरआमा, अब तपाईँ रुँदै गर्दा मेरो पनि मन दुखेको छ, म नि निशब्द भएको छु। यसरी यो चौबाटोमा बस्नुभयो कि उहाँ को हो भन्दा सबै गाउँले भन्दै हुनुहुन्थ्यो 39 वर्षीय धनबहादुरकी आमा कठै। दोषीलाई कारवाही त हुनुपर्छ नि है,
हुन्छ खै खै को दोषी भएर दोषी गयो लगेको थिएँ, दोषी लगेपछि चाहिँ के भन्ने छ,
तिनीहरूलाई कारवाही त हुनु पर्यो नि,
कारबाही गर्न त लगाउनन् कि,
हुनुपर्छ।
कारबाही गर्न गएको त उनीहरू कि खै। त्यो त पाल्ने बेला यी पाल्ने बेला मलाई यस्तो गरेर रुवाएर छ नि गर्न गरेको हो, के हो के हो, के बिग्रो के बिग्रो के बिग्रो के बिग्रो भन्न पऱ्यो। मैले गरेको मान्छे हो, त्यति सिमट बोकेर त्यति गराएर त्यस्तो गरेर गऱ्यो मान्छेले आज यस्तो रुवाएर छोडियो, रुवाएर छोरो गएर खोलामा भने म बाँच्न किन पऱ्यो, म नरौ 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 भन्छन्, मरौ मनले कहाँ दिन्छ सुख, भित्र बाहिर बोल्छु भित्र आयो बोलिरहन्छ। त्यता छोरा मरेर म किन बाँच्न परेर बढ्न, म मऱ्यो भने त म भन्छु फेरि कहाँ आउन्न, जागेकाले लान्न त। त्यो छोरा र नातिलाई भन्दाखेरि कति गरेर पालेर हुर्काएर 5 वर्ष 6 वर्षसम्म मैले कन्ना बोकेर वंश जन्म नाति जन्म भनेर कति हर्को बनाइ गरेर बनेको मान्छेले
उनीहरूले गल्ती गरिसके पछाडि त कानुन अनुसार कारवाही हुनुपर्छ नि त उनीहरूलाई।
पर्छ फेरि पर्छ भनेर भनेको यहाँ बोल्ने मान्छे कोही भएनन्। के को खुसी हुने नि, मेरो मन त खुसी नै छैन, खुसी छैन मेरो मन। जति सकेको म बरु जानै पाए हुन्थ्यो भन्ने मलाई भएछ, मैले केही भन्दिनँ।
छोरालाई चाहिँ पिटिराख्थे हो
छोरा त पिटिराख्ने, आ त दिनभरि डुल्छ घुम्छ आउँछ। त्यहाँबाट आमा, त्यो आमाको चलक लाउरो भयो कि नदिए पनि आमा भन्न आउने क्या बेलुकी साँझ। म छोराले, अँ मेरो छोराले घोटु पर सुत्छु कहिले कहिले कसरी सुत्छु, अनि आमा आमा त है भन्छु म, आज रौसी पानी मैले खाएको छैन भन्ने आउने।
छोराले, तपाईँको छोराले?
त्यहाँ यहाँ भिड्क्यो भने त हुल भइहाल्ने। त्यहाँ उहाँलाई गाली हेर्छु, उहाँ बसेको माले छोरो के गर्न, माले छोरा घर कुर्ने भएर बस्यो कि जम्मै हिँडामिना भयो। छनै मलाई घिर्किचो, मालो छोराको घर कुर्ने भएर हिँडामिना भयो सबै मिना। यो मालो छोरो हिँडामिना, कान्छो छोरो गइहाल्यो, मालो छोरो गयो, जम्मै छोरा मेटेर म रालिकन बस्न पऱ्यो। म पिर्छ नि मलाई बुहारी त्यस्तै छोरा जति मेरेर बसिस् भन्छन्, भन्नै पऱ्यो। कता पिर्छ कतै पिर्छ, भनौँ के भनौँ नभनौँ के नभनौँ, मर्न सकिँदैन त, काल आउँदैन त, के भन्नु खै, के भनौँ खै मैले।
र चिन्ता नगर्नुहोस्, जे नहुनु थियो भयो है। अब यसले के खान मन लाग्छ हजुरले खानु होला। अहिले म जान्छु ल,
के अन्त जानु त पऱ्यो, आफ्नो काममा आएपछि काम पठाउने जाने, के अन्त जानु त पऱ्यो।
ल गएँ ल।
जानुहोस् त नि।
यो हजुरको लौरो,
मेरो लौरो, यो लौरो नभई हिँड्न सक्दैन। यिनीहरू यस्तो दिन आयो मेरो, यस्तो दिन आउने छोराबुहारीले पाल्न नातिनी बुहारी भनेको त खोइ। त्यो एउटा पिठो छ त्यहाँ, त्यो पिठोले बाँच्छ, आऊ आमा भन्छ, के भन्छ, कहाँ पुगेर कहाँबाट आउँछ। यस्तो गरिब मान्छे आज यस्तो ढुकुर तर यहीँ बसेर कसले दिन्छ नखाने हो। के गरौँ के गरौँ के गरौँ, घर बिर्किए त पिटिहाल्ने क्या, नपिट पनि त हुन्छ गरे।
दोषीलाई कारवाही हुन्छ हजुरआमा, नआत्तिनु होला, अहिले म जान्छु है।
ल ल आत्तिनु।
दर्शक महानुभाव, यही स्टोरीसँग हामी जोडिरहेका छौँ र यो दोस्रो एपिसोड स्थलगत रिपोर्टिङ गलकोट नगरपालिका वार्ड नम्बर 4 यो स्थानमा हामी आएका छौँ र धनबहादुरले ज्यान गुमाए, शोकमा छ गाउँ। यति बेला घटनास्थल र बिहान सबेरै भकारीमा देख्ने प्रत्यक्षदर्शी अगाडि तपाईँले देख्नु भएको छ। उहाँसँग हामी फिल्ड भिजिट गर्छौँ। अर्थात् हजुरको नाम चाहिँ के भन्नुभयो अरे?
प्रेम नेपाली।
बिहान मिरमिरे उज्यालोमा तपाईँले देख्नुभयो हो सुरुमा?
हजुर।
ओके, कहाँ हो हिँड्नुहोस् न हेरौँ, हामी उहाँसँगै जान्छौँ। बिहानै उहाँले देख्नु भएको थियो वर्ष 39का धनबहादुर जो मलखाडी अथवा भकारी, भैँसीको मल फाल्ने ठाउँलाई भकारी वा मलखाडी, ठाउँअनुसार फरक हुनसक्छ भाषा भनिन्छ, त्यहीँ उहाँले देख्नु भएको थियो। उहाँ चाहिँ प्रत्यक्षदर्शी। यो माथि दृश्यमा तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ वर्ष 39का धनबहादुर सार्कीको घर माथि तपाईँले देख्नु भएको छ स्क्रिनमा। र यो स्थान जुन स्थानबाट उनी खसेका थिए, अर्थात् उनलाई त्यो स्थान स्थानीय बासिन्दाको भनाइलाई आधार बनाउने हो भने उनलाई त्यो स्थानबाट फालिएर यो स्थानसम्म ल्याइपुर्याएको थियो। त्यो माथि चाहिँ उनको घर देख्न सक्नुहुन्छ, बारी छ, काल्ला छ, यत्रो स्पेस छ। त्यस पछाडि चाहिँ प्रत्यक्षदर्शी जो प्रेम नेपाली, उनले बिहान मिरमिरे उज्यालोमा भैँसीको गोठमा आउँदै गर्दाखेरि चाहिँ यो स्थानमा त्यो घर भयो, देख्नुभयो घर, त्यो घरदेखि बिचमा त्यत्रो ती बारी छ, बुट्यानहरू छन्, रुखहरू छ। यदि उनी लडेकै थिए भने त्यहाँबाट लडीगुडी गर्दै आउँदाखेरि यो स्थानसम्म आइ नपुग्नु पर्ने नम्बर एक। त्यसरी लडेर आउँदै गर्दाखेरि त्यो एरिया माडिनु पर्ने। तर स्थानीय बासिन्दाको भनाइ चाहिँ के छ भनेर भन्दाखेरि उनलाई ल्याएर फालिएको नै हो यहाँ भन्दै गर्दाखेरि चाहिँ यो स्थानमा चाहिँ उनको घाइते अवस्थाको शरीर थियो। त्यहाँदेखि यहाँसम्म उनी कसरी आए, हिँड्दै आए कि ल्याएर फालियो, यो एउटा अनुसन्धानको पाटो प्रहरीले पक्कै पनि गर्ला। त्यो स्थानदेखि यो ठाउँसम्म उनी कसरी आए, हैन? र प्रत्यक्षदर्शी प्रेम हामीसँग हुनुहुन्छ, के देख्नु भएको थियो उहाँले? प्रेमजी यही स्थानमा हो?
यहाँनिर आएर पल्टिनु
हजुर,
भएको थियो यहाँनिर।
तपाईँको यो चाहिँ टोयलेट बाथरुम, यो तपाईँ बिहानै यहाँ आउनुभयो,
बाथरुम बिहानै 5:30 भएको थियो।
टोयलेट आउनुभयो।
मेरो पनि अँध्यारै थियो। अनि टर्च बालेर आएको म।
ओके, टर्च बालेर आउँदाखेरि तपाईँले यहाँ देख्नुभयो।
टर्च बालेर आएको थिएँ उताबारी। अनि उताबारी आउँदाखेरि टर्च बालेर आउँदाखेरि यहाँ म फस्ने देखेँ। अनि एकचोटि डराएँ पनि म।
ओके, बसेरै कुराहरू हुन्छ। जस्तो तपाईँ चाहिँ बिहान 5:30 बजे लाइट बालेर टोयलेट आउनुभयो, बाथरुम आउनुभयो। ओके, आउँदाखेरि चाहिँ टाउको कतातर्फ फर्केर चाहिँ लडेको देख्नुभयो उहाँलाई?
टाउको माथि थियो,
टाउको माथितिर थियो, खुट्टा तलतिर थियो?
यस्तो ठुलो पल्टिनु थियो, यस्तो
कि निदाको अवस्थामा थियो वा चाहिँ छटपटाको अवस्था,
पुरा ऊ पल्टिनु थियो पुरा बेसमा
बेहोस अवस्थामा हुनुहुन्थ्यो? त्यस पछाडि तपाईँ झस्किनुभयो,
झस्किएको थिएँ म, अँध्यारै थियो। म त के आएर सुत्यो कि भन्ने डर लागिरहेको थियो, आइरहेको थियो।
डर लाग्यो। त्यस पछाडि बोलाउनु भयो तपाईँले?
आएँ, टर्च बालेको। अनि मैले फर्केर चिनिहालेँ। त्यहाँबाट चिनाएँ, त्यहाँबाट उठाएँ, त्यहाँ उठाएँ मान्नु भएन। त्यहाँबाट मैले उठाएँ, त्यहाँबाट चल्नुहोस् हिँड्नुहोस्, म मेरो कमरामा जाऊँ अनि कमरामा गएर सुत्नुहोस् हिँड्नुहोस् भने क्यारे उहाँ बोल्नु भएन, बोल्ने अवस्थै थिएन उनको। अनि चाहिँ मैले चाहिँ फेरि उनी मान्नु भएन। अहिले बादमा उनको दाइलाई अथवा उनको मम्मीलाई खबर दिन्छु, अनि छोरालाई खबर दिन्छु, अनि आएर लगेर जानुहुन्छ भन्ने कुरो भयो। मैले यहाँबाट उठाएर उता पसेउला, यहाँ पसेउला थियो यस्तो, त्यहाँ त्यो पसेउले यस्तो फिँदारेर अनि उनले झ्याङ्ग पारेर त्यहीँ सुताइदिएँ। सुताएँ, त्यहाँबाट सुताएर त्यहाँबाट म सुताएँ। त्यहाँ म बाथरुम गएर त्यहाँ मम्मी आउनुभएको थियो। त्यहाँ मम्मीलाई उहाँ यस्तो दाइ यस्तो यस्तो यस्तोमा आएर पल्टिनु भएको छ पोलतिर, दाइलाई अनि उनको मम्मीलाई भनिदिनु भनेर मम्मीले भने। अनि मम्मीले गएर भन्नुभएछ दाइलाई अनि उनको मम्मीलाई। त्यहाँदेखि म यता गोठमा भगाएर सोध्ने के गर्ने गर्दाखेरि अलिक फेरि उज्यालो भयो, छ्याङ्गै हुन लाग्यो। त्यहाँबाट म गएँ, धारामा गएँ, हात खुट्टा धुलाएँ, त्यसो भएँ। त्यहाँबाट पछि चाहिँ दाइ आउनुभयो, उनको मम्मी आउनुभयो, सबै यताउति छोराहरू माथि।
उनको मम्मी भनेको उहाँको अघि बुढी हजुरआमा। त्यस पछाडि चाहिँ उहाँको चाहिँ चोट कहाँ कहाँ लागेको थियो?
उहाँको यो त पुरा पुरा यिनी निलो भएको थियो। अनि यो काना काना पुरा खुन उ भएको थियो, खुन आएको थियो, पुरा पुरा उ भएको थियो। कान सुन्निएर पुरा काना जाली फुट्यो कि भन्ने लागिरहेको थियो मलाई।
ओके, जस्तो अब त्यो बिहान तपाईँले भेट्नुभयो, उनीलाई ल्याएर यहाँ फालियो कि उनी आफै आएर लड्यो होला?
मलाई जहाँसम्म लान्छ उहाँलाई माथिबारी पिट्ने, उता लगेर पिट्नेसम्म पिटेँ। त्यहाँबाट पिट्नेसम्म पिटेर त्यहाँबाट घरमा राख्ने ऊ हुन्छ भनेर त्यो त्यहाँबाट गुल्टाइदिएँ। त्यहाँबाट गुल्टाइदिएपछि रोजी खायो, बाहिर पिसाब गर्न गएको थियो। गएर त्यही धिकोमा टेकेर तलतिर लड्यो, लडेर पोलतिर गुल्टु गुल्टु आयो भन्ने न्युले माथि सायद हामीलाई पार्ने न्युले हो कि फेरि यो भैँसीले नि अलिकति हान्ने पार्ने गर्छ बाहिर मान्छे देख्दाखेरि, हामीलाई पार्ने भन्ने न्युले हो कि त्यसै एक हिसाबले त्यसरी लान्छ भने त्यसरी लाग्यो। त्यहाँदेखि त्यो एक्कासीमा डर पनि लाग्यो। त्यही हिसाबले भने पनि त्यो यस्तो यस्तो त नहुन पनि पर्ने हो,
त्यस पछाडि चाहिँ तपाईँहरूले उहाँलाई उठाएर घरमा लानुभयो हो?
घरमा मैले लगिनँ, मैले उहाँ
ए, तपाईँले यहाँ देखे पछाडि चाहिँ फर्स्टमा कसलाई बोलाउनु भयो?
फर्स्टमा मम्मी आउनुभएको थियो।
ए, तपाईँको मम्मी, उहाँ चाहिँ मम्मी। ओके, मम्मीले अलि नजिक आउनु त, अलिकति नजिकै आइदिनुहोस् त, यतातिर आइदिनु भयो भने हुन्छ, यतातिर आइदिनु भयो भने हुन्छ। हजुरले चाहिँ के आएपछि के देख्नुभयो, कस्तो अवस्थामा देख्नुभएको थियो आमा?
मैले आएपछि यहीँमा सुतेको देखेको। पहिल्यै छोराले उठाएर त्यहाँ राखिदिएको रहेछ।
ए,
त्यहाँबाट कान्छा भने कान्छा भने त्यो बोल्ने अवस्था भएन। त्यहाँबाट मैले त्यो जेठानीलाई बोलाएँ, म गएर जेठानीलाई बोलाएँ, यस्तो यस्तो भयो रहेछ, कान्छो लोटेको कि अब के हो भने। त्यहाँबाट आएर त्यही कान्छो छोरो र त्यहाँ अहिले त्यहाँ बसेको नि हो त्यो केटो आएर त्यहाँबाट यिनीहरूले दुइटाले झ्याङकुटी पारेर लगेर सुताए। त्यहाँबाट त्यो दिनभरि मराइलियो, त्यो दिनभरि मराइलियो
अनि तपाईँहरूले त्यस्तो घाइते अवस्थामा देखिसके पछाडि हस्पिटल लानुपर्छ भनेर भन्नु भएन?
भनेको हो हजुर। तिनीहरूले वास्तै गरेनन्। त्यसै बुढी बाल्लो बोक्न गई, छोरो कता गएको हामीलाई थाहा भएन। त्यो उहीँ पल्टेको पल्टै थियो। त्यहाँदेखि आमा हाम्रो जेठानी हुन् र हामी जेठानी देउरानी हुन्। अब त्यहाँ गइयो, त्यहीँ
तपाईँलाई चाहिँ के लाग्छ त, उनी उहाँबाट आफै गुल्टिएर आए कि उहाँबाट ल्याएर फालियो यहाँ?
आफै गुल्टेको होइन हजुर। त्यहाँबाट ऊ उहाँ सुर्को छ, त्यो सुर्कामा अडिन पर्ने है, अडिन पर्ने।
बुट्यानहरू छन् त नि, केराका बोटहरू छन्।
त्यो केराको बुटो लत्किएको थियो, अझै पनि लत्किएको छ त्यो। त्यहाँ केही न केही अडिन पर्ने, त्यहाँबाट गुल्टाइदिएर यहाँ परेपछि सकेस् त। अब यो भैँसीले बाहिरको मान्छेलाई हान्ने, तर यसैलाई पार्छु भनेर हो कि भगवान् जानुन्, हामीले जान्दैनौँ। के गरौँ, हामीले देखेको यहीँमै हो। पछि त्यही कान्छो छोराले त्यो पिट्ने छोरो आएको होइन, यहाँ आएन।
यहाँ आएन, कान्छो छोरो चाहिँ आयो।
कान्छो छोरो आयो, त्यहाँबाट त्यो पिट्ने छोरो आएको होइन। भएन भनेर ऊ त्यो अर्को त्यो यहाँ भर्खर बाख्रा बोकाएर लग्यो है उता हो, त्यो बाख्रा आयो, त्यहाँ डाँडा सबै उभिएको थियौँ, त्यो बुन्न यत्रो ढुङ्गाले हानेर खुट्टो सुन्निएछ, नपत्याउने हेर्नु।
कसको,
यहाँ सानो सानो केटाले, त्यही बाउलाई हान्ने केटाले
कसले हानेको? अनिल भन्नेले त्यो भाइलाई, त्यो बालाखालाई ढुङ्गाले हानेको।
माथि घरबाट ढुङ्गाले हान्यो।
किन हानेको रे?
अब यति जम्मा भयो, अब के भयो, त्यसको मन कस्तो कता मुख गयो होइन, त्यहीबाट माथिबाट ढुङ्गाले हानेको।
बिहान बुवालाई त्यस्तो गरेर पिटेस् उ गरिस् भनेर सम्झाउन जानुभयो रहेछ। उसले चाहिँ बुवालाई चाहिँ छाडा बोलेछ कि अलि। अनि बुवा आफूभन्दा ठुलो बुवालाई किन यसरी बोल्छस् भनेर उसले यहाँबाट भन्दाखेरि उसले चाहिँ त मभन्दा जान्ने हुन्छस् भनेर उसले चाहिँ माथिबाट तल घरसम्म चाहिँ ढुङ्गा प्रहार गरेछ कि। उसको खुट्टामा लाएर चाहिँ ऊ बाँचेछ, टाउकोमा लागेको भए उसको नि मृत्यु हुन्थ्यो त्यो दिन। अनि त्यस्तै क्रममा फेरि दुईजना भाइहरूलाई पनि फेरि पिट्नको लागि यहाँसम्म आइपुगेछ ऊ।
त्यो घर त हामी त जति नै उ गरे पनि अह हामीलाई त यहीँबाट नि ढुङ्गो मुढो गर्छन् मार्छन् कि भन्ने हामीलाई डर।
त्यही हो।
भनेपछि यो आमा छोराले पिटेरै मारे, यसरी बुझौँ।
यिनी आमा छोराले पिटेर मारेका हुन् यसलाई। त्यहाँ घर ढिप्किए त झगडा भइहाल्ने। त्यहाँ हामी
ओके, अनि जस्तो आमा, अर्को कुरा पनि क्या, ती आमा छोरा बिचको अलि नराम्रो सम्बन्धको विषयमा पनि कता कता मैले सुनेको थिएँ, केही सुन्नुभएको थियो तपाईँले?
हजुर अब त्यो छोरो जेठाजुको छोरो अब यसको कान्छो बाउ हो, अब थपक्कै बाहिर हो बिस्तारा आयो भने पानी खनाइदिने, केही बोल्नै नहुने, पानी खनाइदिने, जस्तै भए पनि पिट्ने, पानी खनाइदिने।
अनि मैले सोधेँ नि तपाईँलाई, त्यस्तो घाने गुने सुन्नुभएको थियो, हल्ला त्यस्तो छ गाउँमा?
भित्र अब आफै सोध्नुहोस्, भित्र आमा छोरा भित्र सुत्ने, गरालो लाएर त्यो बाहिर सुत्ने, आफै सोध्नुहोस्, हामीले के भन्ने र।
दर्शक महानुभाव, यो घटनास्थल अर्थात् उहाँलाई बिहान प्रत्यक्षदर्शी प्रेमले देख्नुभएको स्थान होइन त?
यही ठाउँमा तपाईँले देख्नुभयो। त्यस पछाडि इष्टमित्र अरूलाई बोलाउनु भयो र लगेर घरमा राख्नुभयो। मलाई लागेको एउटा कुरा नि, तपाईँहरूले त्यो भोलिपल्ट 2 गते के भोलिपल्ट चाहिँ हस्पिटल लिएर जानुपर्ने थियो के, त्यो कमजोरी किन गर्नुभयो, किन लानु भएन हस्पिटल?
अब यस्तो के सर, अब मैले बोलाएँ उठाएँ, उनीहरू घरमा लगेँ, हामी नि उनी गयो, हामी सबै गयो घरमा गयो। त्यहाँ हामी जाने बेला उनले त्यहाँबाट उनको मम्मी कराउने, यहाँ घरमा नआइज, यहाँ हाम्रो
गर्नुपर्ने हामीले गर्छौँ,
घर कुरो घरकै हो, यहाँ बाहिर मान्छे नआइज, बाहिर मान्छे आउँछ भने ढुङ्ग्रो मुङ्ग्रो गर्ने, त्यो कोही हामीलाई मार्ने यताउति हाम्रो सबै डर लाग्छ नि त। त्यही भएर हामी अब
माया लाग्छ नि सर।
हवस्, यहाँले जे देख्नुभयो बिहान त्यो देखेदेखि आफूले भोगेका कुराहरू सरसर्ती भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। पीडितले न्याय त पाउनु पर्यो नि, दोषी उप कडा कारबाही त हुनु पर्यो होला, होइन?
हजुर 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 हजुर,
हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, गलकोट नगरपालिका वार्ड नम्बर 4बाट हामी स्थलगत रिपोर्टिङ गरेर जोडिरहेका छौँ। अत्यन्तै दुःखद घटना। वर्ष 39का धनबहादुर सार्की जो हामी माझ रहनु भएन, उहाँकै श्रीमती र छोराको पिटाइको कारण उहाँको ज्यान गयो। प्रहरीले अनुसन्धान गरिरहेको छ र हामी स्थलगत रिपोर्टिङमा घटनाको वास्तविकता के भनेर सोध्दै गर्दा स्थानीय बासिन्दा आफन्त अनेक खालका क्रिया र प्रतिक्रिया दिइराख्नु भएको छ। घटनामा संलग्न जसलाई कडाभन्दा कडा कारबाहीको माग गरिरहँदा प्रहरीले अनुसन्धान छिट्टो टुङ्ग्याउनेछ र वास्तविकता बाहिर ल्याउनेछ। धनबहादुर सार्कीकी आमा र स्थलगत रिपोर्टिङमा घटनास्थलमा कसले देख्यो पहिलो पटक? घटनास्थलमा पहिलो पटक कसले देख्यो? हो, उनी प्रेम थिए पहिलो पटक देख्ने, उनीसँग गरिएको कुराकानी र घटनास्थल र आसपासको दृश्यसहित हामीले यहीँनिर कार्यक्रम बिट मारेका छौँ। अर्को श्रृङ्खलामा घरको अवस्था लगायत यो घटनासँग जोडिएर फेरि लिएर प्रस्तुत रहनेछौँ। तबसम्मको लागि क्यामेरा पर्सन समीर र इन्टायर टिम लगायत महिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।